여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ हामी 이미 미리 벌써 यो बीचको फरक चाहिँ के छ त, यो बीचको भिन्नता चाहिँ के छ त, यस बारेमा चाहिँ आज हामी बुझ्नेछौँ। जस्तै 이미 भनेको के हो त? अलरेडी, पहिले। 미리 पनि के हो त? अलरेडी, पहिले, अगावै। अब 벌써 पनि के हो त? अलरेडी, पहिले। अब यिनीहरूको बीचमा चाहिँ फरक के छ त? जस्तै कुनै एउटा क्वेसन आइदिन्छ जहाँ चाहिँ अब अप्सनमा 이미 미리 आइदियो भने हामीले कुन चाहिँ अप्सन चाहिँ छान्ने त, कुन चाहिँ एन्सर चाहिँ छान्ने त? सो यसमा चाहिँ हामी दुविधामा पर्छ। सो त्यसैले आज हामी यो भिडियोमा 이미 미리 벌써 यसको डिफ्रेन्स, यसको फरक के छ र उदाहरणसहित, एक्जाम्पलसहित चाहिँ आज हामी 이미 미리 벌써को बारेमा चाहिँ बुझ्नेछौँ है। सो त्यसैले तपाईँहरूको लागि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। सो अब हामी भिडियोतर्फ अघि बढौँ। सो अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 이미 भनेको के हो त? अलरेडी, पहिले। 미리 पनि के हो त? अलरेडी, पहिले, अगावै। 벌써 पनि के हो त? अलरेडी, पहिले। अब यिनीहरू सबैले के जनाउँछ त? अलरेडी, पहिले नै भन्ने चाहिँ यिनीहरूले जनाउँछ। सो अब हामी यसको डिफ्रेन्ट एक एक गरी चाहिँ बुझ्नेछौँ है। सो सबैभन्दा सुरुमा हेरौँ है, 이미। 이미 भनेको के हो त? पहिले। सो 이मीले चाहिँ जहिले पनि पास्टलाई जनाउँछ है, विगतलाई जनाउँछ, सिम्पल पास्टलाई चाहिँ यसले जनाउँछ। अब यसको यहाँ हेरौँ है अर्थ के छ। यसको अर्थ बितेको समय अर्थात् पास्टमा कुनै पनि काम कार्य सम्पन्न भयो भन्ने बुझिन्छ अरे। के अरे त? बितेको समयमा पास्टमा चाहिँ कुनै पनि काम कार्य चाहिँ सम्पन्न भयो भनेर चाहिँ बुझिन्छ अरे। कुनै काम चाहिँ बाँकी रहँदैन, सम्पन्न चाहिँ भयो भन्ने चाहिँ यसले बुझाउँछ। सो त्यसै गरी तल्लोमा पनि हेरौँ, भन्ने सुन्ने दुवै व्यक्तिलाई उक्त काम कार्य थाहा भएको हुन्छ। के अरे त? भन्ने व्यक्तिलाई पनि र सुन्ने व्यक्तिलाई पनि उक्त काम कार्य चाहिँ थाहा भएको हुन्छ अरे। सो अब हामी यसलाई एक्जाम्पल सहित बुझौँ है, जसले हामीलाई छर्लङ्गै बनाउनेछ। अब एक्जाम्पलमा हेरौँ, गाले भन्छ 점심을 먹었어요। के अरे त? दिउँसोको खाना खानुभयो भनिरहेछ, गाले सोधिरहेछ। नाले भन्छ 네 저는 이미 먹었어요। हजुर पहिले नै खाइसके। सो यो अवस्थामा चाहिँ के त? 이मीको प्रयोग हुन्छ। गाले सोधिरहेछ दिउँसोको खाना खानुभयो, गालाई थाहा छ नि त दिउँसोको खाना खानुपर्छ भनेर। यहाँ के भनेको छ? भन्ने सुन्ने दुवै व्यक्तिलाई चाहिँ उक्त काम कार्य चाहिँ थाहा भएको हुन्छ। त्यही भएर गाले सोधिरहेछ दिउँसोको खाना खानुभयो, नाले भन्छ हजुर पहिले नै खाइसके, हजुर पहिले नै खाइसके। उसले के त? पास्टमै खाइसक्यो, विगतमै खाइसक्यो, पहिले नै खाइसक्यो। सो यो अवस्थामा चाहिँ हामीले 이मीको प्रयोग गर्ने है, 이मीको प्रयोग गर्ने। सो तपाईँहरूले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ अथवा नोट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पिडिएफको लिङ्क चाहिन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म पिडिएफको लिङ्क पनि कमेन्ट गरिदिनेछु। सो यसरी चाहिँ हामीले 이मीको चाहिँ अर्थ बुझ्न सकिन्छ है। के अरे त? एउटा पास्टमा प्रयोग हुन्छ, कुनै पनि कार्य काम चाहिँ विगतमै पास्टमै सम्पन्न भयो भन्ने चाहिँ बुझाउँछ। र अर्को कुरा भनेको भन्ने सुन्ने दुवै व्यक्तिलाई चाहिँ उक्त काम कार्यको बारेमा चाहिँ पहिले नै थाहा हुन्छ। सो यो अवस्थामा चाहिँ हामीले 이मीको प्रयोग गर्ने है। सो अब हामी 벌써मा हेरौँ है। 벌써 पनि के हो त? अलरेडी, पहिले। 벌써ले पनि पास्ट जनाउँछ है। सो अब हामी यसको अर्थ बुझौँ। यसको अर्थ बितेको समय अर्थात् पास्टमा काम सम्पन्न भयो तर असामान्य, अज्ञात, आश्चर्य रूपमा सोचे भन्दा छिटो हुनु अरे, सोचे भन्दा चाहिँ छिटो हुन्छ अरे भनिरहेको छ त यहाँ। यसको अर्थ चाहिँ बितेको पास्टमा, बितेको समयमा चाहिँ काम सम्पन्न भयो तर असामान्य, अज्ञात अथवा आश्चर्य रूपमा सोचे भन्दा छिटो हुन्छ अरे। के अरे त? आफूले सोचे भन्दा चाहिँ छिटो हुन्छ अरे, आश्चर्य चकित चाहिँ बनाउँछ अरे के। सो यो अवस्थामा चाहिँ 벌써को प्रयोग गर्ने। अब तल पनि हेरौँ है, जुन कुरा भन्नेलाई मात्र थाहा हुन्छ सुन्नेलाई थाहा हुँदैन। के अरे त? भन्ने व्यक्तिलाई चाहिँ थाहा हुन्छ तर सुन्नेलाई चाहिँ थाहा हुँदैन अरे। अब तल इक्जाम्पलमा हेरौँ है। इक्जाम्पल हेरौँ भने हामी छर्लङ्ग हुन्छौँ। 저는 사업장을 벌써 두 번 옮겼어요। के भनिरहेको छ त? मैले कार्यस्थल पहिले नै दुई पटक सारिसकेँ। अब यो त सार्ने मान्छेलाई पो थाहा छ त, त्यो जुन सुन्ने मान्छे छ उसलाई थाहा छ त? थाहा छैन नि। अब ऊ के भयो त? चकित भयो, आश्चर्य भयो। सो यो अवस्थामा चाहिँ हामीले के त? 벌써को प्रयोग गर्ने। यो अवस्थामा चाहिँ हामीले 벌써को प्रयोग गर्ने। पहिले नै उसले दुई पटक चाहिँ कार्यस्थल चाहिँ सारिसक्यो अरे के, सरिसक्यो अरे। अब यो त अचम्मको कुरो भयो नि त, होइन त?
अब यसमा भनेको न त सुन्नेलाई थाहा छ, मात्र भन्नेलाई मात्र यो कुरा थाहा छ। सो यो अवस्थामा चाहिँ हामीले फल्छको प्रयोग गर्ने है। सो तपाईहरुले यसको स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। मेन भनेको तपाईहरुले स्क्रिनसट गर्नुभन्दा पनि नोट गर्नुभयो भने चाहिँ अझ बेस्ट हुन्छ। किन भन्दाखेरि लेखेर पढ्ने बानी गऱ्यो भने चाहिँ एकदमै राम्रो, हाम्रो पढाइमा चाहिँ विकास हुन्छ है। सो अब त्यसै गरी मिरी बुझौँ है। मिरी भनेको के हो त? पहिल्यै, अगावै, जसले चाहिँ भविष्यको कुरा, फ्युचरको कुरा चाहिँ यसले जनाउँछ के। अब यसको अर्थ हेरौँ। यसको अर्थ भविष्य, फ्युचरमा कुनै काम गर्नुपर्ने वा उक्त काम गर्नको लागि अग्रिम रूपमा तयारी गर्नुपर्ने भन्ने अर्थ चाहिँ लाग्दछ अरे। के भनिरहेछ त? भविष्यमा, फ्युचरमा चाहिँ कुनै काम गर्नुपर्ने वा उक्त काम गर्नको लागि, कुनै काम चाहिँ गर्नुपर्ने अथवा उक्त काम गर्नको लागि अग्रिम रूपमा चाहिँ तयारी गर्नुपर्ने भन्ने चाहिँ अर्थ लाग्दछ अरे। अब जस्तै मलाई काठमाडौँ जानु छ भने अब म के गर्छु त? काठमाडौँ जानुभन्दा अगाडि म के गर्छु त? टिकट काट्छु के। काठमाडौँ जाने मैले के गर्छु त? तयारी गर्छु। सो यस्तो अवस्थामा चाहिँ हामीले मिरीको चाहिँ प्रयोग गर्ने। फ्युचरमा गर्नुपर्ने काम, भविष्यमा गर्नुपर्ने कामभन्दा अगाडि नै हामीले त्यस चिजबारे चाहिँ हामीले के गर्नु पर्यो? तयारी गर्नु पर्यो, अग्रिम तयारी चाहिँ गर्नु पर्यो। अब तल पनि हेरौँ। गर्नुपर्ने काम यस्तो तरिकाले गर्नुहोस् भनी सल्लाह सुझाव, सजेसन दिँदा पनि यसको प्रयोग गरिन्छ। अब कसैले चाहिँ तपाईँलाई यो काम चाहिँ यो तरिकाले गर्नुहोस् भनेर सजेसनहरू, सल्लाह सुझाव दिँदा पनि यसको मिरीको चाहिँ प्रयोग गरिन्छ। अर्को पनि एउटा चिज छ, पास्ट, नेगेटिभ पास्टमा चाहिँ हामीले मिरीको पनि प्रयोग गरिन्छ है। यहाँ इक्जाम्पलमा हेरौँ है। इक्जाम्पलमा के भनिरहेछ? 한국 사람 집에 가기 전에 미리 연락하세요। के भनिरहेछ त? कोरियनको घर जानु अघि सम्पर्क गर्नुहोस् भनिरहेछ। के अरे त? कोरियनको घर जानु अघि चाहिँ के गर्नुहोस्? सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, म आउँदैछु है, हजुरकोमा आउँदैछु है, यसरी चाहिँ फोन गर्नुहोस्। यो के हो त? एउटा सजेसन दिइरहेछ नि त, सल्लाह सुझाव दिइरहेछ। यदि सल्लाह सुझाव दियो भने हामीले के को प्रयोग गर्ने अरे त? मिरीको। सो त्यही भएर यहाँ सल्लाह सुझाव दिँदैछ, त्यसैले यहाँ के भयो त? मिरी लाग्यो। 한국 사람 집에 가기 전에 미리 연락하세요। कोरियनको घर जानु अघि सम्पर्क गर्नुहोस्। यसरी चाहिँ सजेसनहरू दिँदाखेरि चाहिँ हामीले मिरीको प्रयोग गर्ने है। त्यसपछि तल हेरौँ अर्को इक्जाम्पलमा, छेगा सुक्चेरुल मिरी हागे सुम्निदा। के भनिरहेछ त? मैले गृह कार्य, होमवर्क के पहिल्यै गर्नेछु। होमवर्क त अब हामीले भोलिको लागि पाएको हुन्छौँ नि, तर भोलिको लागि चाहिँ हामीले के त आजै चाहिँ होमवर्क गर्नेछु भनिरहेछ के। तर होमवर्कको लागि चाहिँ आजै मैले चाहिँ होमवर्क गर्नेछु भनिरहेछ के गृह कार्यको लागि। सो भोलिको लागि चाहिँ आजै तयारी गर्नु पर्ने अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो? मिरीको प्रयोग गर्ने। भविष्यमा गर्नुपर्ने काम कुनै कार्य छ भने त्यो चाहिँ अहिलेदेखि नै तयारी गर्नुपर्ने कुरो, त्यस्तो अवस्थामा चाहिँ हामीले मिरीको प्रयोग गर्ने है। सो हाम्रो इमी मिरी फल्छ यो सम्बन्धी हामीले यहाँ बुझ्यौँ र त्यसको इक्जाम्पल सहित बुझ्यौँ। अब केही क्वेसनहरू हामी सल्भ गरौँ है। सो अब त्यसै गरी 1 नम्बरमा हेरौँ है। 한국어 능력 시험을 신청하려고 했는데 डट 접수 기간이 끝나서 신청을 하지 못했습니다। के भनिरहेछ त? इपिएस टपिकको एक्जाम निवेदन गर्ने विचार थियो तर डट डट 접수 기간 भनेको दर्ता अवधि सकिएर निवेदन गर्न सकिन अथवा निवेदन गर्न पाइनँ, निवेदन गरिन। अब यसमा चाहिँ हामी तलको अप्सनहरू हेरौँ। 1 नम्बरमा छ मिरी, 2 नम्बरमा छ आजिक, 3 नम्बरमा छ थाङजाङ, 4 नम्बरमा छ इमी। अब यसमा कुन चाहिँ अप्सन चाहिँ मिल्छ त? तपाईँहरू छनौट गर्नु त। सो यसमा मिल्ने भनेको पक्कै पनि कुन हो त? 4 नम्बर इमी है, इमी। अब यहाँ सेन्टेन्समा हेरौँ है। इपिएस टपिकको परीक्षाको निवेदन गर्ने विचार थियो तर इमी पहिल्यै दर्ता अवधि सकिएर निवेदन गर्न सकिन। सो यसरी चाहिँ इमीको प्रयोग हुन्छ है। किन भन्दाखेरि दर्ता अवधि चाहिँ पहिल्यै सकिएर चाहिँ निवेदन गर्न सकेन अरे के। अब यो त पास्टको कुरो हो नि त, किन भन्दाखेरि दर्ता गर्न सकेन भनेपछि त त्यो बितिसक्यो, बितेको होइन त, विगतको कुरो हो। अब त्यही भएर यो सेन्टेन्सले गर्दाखेरि यो अगाडिको सेन्टेन्स पनि के भयो त? पास्टमा जनायो कि अगाडिको सेन्टेन्सले पनि। सो त्यसैले पास्टमा लाग्ने कुरो भनेको कहाँ हो त? इमीमा लाग्छ। त्यसैले एन्सर कुन हुन्छ? इमी। मिरी भनेको त फ्युचर टेन्समा लाग्ने हो अथवा सजेसन गर्दाखेरि। सो यो अवस्थामा चाहिँ मिरी लाग्ने हो। अब आजिक भनेको अझै यो त लाग्दै लाग्दैन, थान्जङ तुरुन्तै चाँडै यो पनि लाग्दैन। त्यसैले एन्सर कुन हुन्छ? इमी, 4 नम्बरको हुन्छ है। सो अब त्यसै गरी 2 नम्बरमा हेरौँ। गाले भन्छ थुवान्सी खेरोन हासेसयो, थुवान्जी विवाह गर्नुभयो। नाले भन्छ छनुन दडडट हेसुम्निदा ताल इ थुरिना इ सयो। के भनिरहेछ त? मैले दडडट गरे, छोरी पनि दुईजना छ भनेर चाहिँ यहाँ भनिरहेछ। अब यहाँ अप्सनमा हेरौँ, इमी छ एउटा, अर्को भनेको मिरी छ, अर्को भनेको आजिक छ, अर्को भनेको फल्छ छ। अब तपाईँ यसमा कुन चाहिँ छनौट गर्नुहुन्छ त? गाले सोधिरहेछ थुवान्जी विवाह गर्नुभयो भनेर, नाले भनिरहेछ त मैले अब के हुन्छ यहाँ गरेँ। अब यो पास्टमा छ, पास्टमा अब मिरी लाग्छ लाग्दैन, आजिक अझै लाग्दैन। अब इमी र फल्समा कुन चाहिँ लाग्छ त? छनौट गर्नु त तपाईँहरू। पक्कै पनि यसमा कुन लाग्छ? फल्स। किन भन्दाखेरि गाले सोधिरहेछ नि त, थुवानजी विवाह गर्नुभयो भनेर चाहिँ गाले सोधिरहेछ। अब नाले यहाँ हेरौँ, नाले भनिरहेछ मैले फल्छ भने के त पहिले, मैले पहिल्यै गरेँ, बच्चा पनि दुईजना छ अथवा छोरी पनि दुईजना छिन्, छोरीहरू पनि दुईजना छिन् भनेर चाहिँ यसले के भन्यो त? आश्चर्यचकित बनायो के। सो आश्चर्यजनक कुराहरू गर्दाखेरि चाहिँ हामीले जहिले पनि के को प्रयोग गर्ने? फल्सको प्रयोग गर्ने, फल्सको प्रयोग गर्ने। त्यसैले एन्सर कुन हुन्छ? 4। तर यो इमी फल्स यसरी चाहिँ सँगै कहिले पनि अप्सनमा चाहिँ अहिलेसम्म आएको छैन है। यो चाहिँ हामीले क्वेसन बनाउँदाखेरि चाहिँ हामीले यसरी राखिदिएको मात्र हो, तर यसरी चाहिँ कहिले पनि अहिलेसम्म एउटै अप्सनमा चाहिँ इमी र फल्स चाहिँ आएको छैन। अब पछि आउन सक्छ, आउन सक्दैन त्यो भन्न सकिँदैन। सो अगाडि नै हामीले तयारी गर्नु नै के हो त? राम्रो कुरो, एकदम बेस्ट हो। अब त्यसै गरी 3 नम्बरमा हेरौँ, छुमाल एनुन सारामी मानुनिका डट फ्योरुल सा नोनुनगे छोगे सुम्निदा। के भनिरहेछ त? सप्तान्तमा मान्छेहरू धेरै भएको कारणले टिकट किनेर राख्ने कुरा राम्रो हुन्छ अरे। टिकट किनेर चाहिँ राख्ने कुरा राम्रो हुन्छ अरे। अब यहाँ के भनिरहेछ त? सप्तान्तमा चाहिँ मान्छे धेरै हुन्छ, अब कुनै ठाउँ घुम्ने होला होइन त, कतै जाने होला, भविष्यको कुरा गरिरहेछ है, फ्युचरको पछिको कुरा गरिरहेछ। सप्तान्तमा चाहिँ मान्छे धेरै हुन्छ, धेरै भएको कारणले टिकट चाहिँ किनेर राख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भनिरहेछ। अब यो अवस्थामा तपाईँहरू कुन अप्सन चाहिँ छान्नुहुन्छ? तल हेरौँ, इमी, मिरी, फल्स, आजिक, कुन चाहिँ छान्नुहुन्छ त? पक्कै पनि मिरी। कुन हुन्छ त? पक्कै पनि मिरी। किनकि भविष्यमा गर्नुपर्ने काम कार्य होइन त, भन्दा पनि अगाडि त्यसको तयारी गर्ने कुरामा चाहिँ हामीले जहिले पनि के त मिरीको प्रयोग गर्छौँ। इमी यहाँ लाग्दैन, पास्टको कुरा गरेको छैन, फल्स पनि यहाँ लाग्दैन र आजिक पनि यहाँ लाग्दैन। यहाँ लाग्ने भनेको मिरी है, यहाँ लाग्ने भनेको मिरी। सो आजको लागि चाहिँ हामीले इमी, मिरी, फल्सको बारेमा चाहिँ त्यसको डिफ्रेन्स चाहिँ आज हामी बुझ्यौँ र आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। र तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने तपाईँको साथीहरूलाई यो भिडियो रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। पिडिएफको लिङ्क चाहियो भने पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।